इन्जिन तात्यो।
तात्यो मुद्दै एकछिन।
सो हेलो गाइस, आज चाहिँ हामी फेरि कलेज बङ्क हानेर आज चल्दिन लाग्यो।
नट भन्नु होइन।
आज चाहिँ हामी लाकुरी भन्ज्याङ जान लाग्यो। यहाँ एकजना हुनुहुन्छ, म भए अर्को, अनि
बाँकी दुईजना।
बाँकी दुईजना, एकजना लापता छन् त्यहाँदेखि, अनि एकजना चाहिँ कुरिरहेको छन्।
कलेज त हामी पनि नगएको, सबैजना डर लागेको भइरहेको छ।
कलेज चाहिँ हामीबाट नआएको, मलाई डाइरिया लागेको थियो आज, अनि साथीको इम्पोर्टेन्ट काम थियो, अरू दुईटाको पनि हल्का इम्पोर्टेन्ट काम थियो भनेर बाहना बनाएको, कोही पनि कलेज नजाने भन्दै थियो यार।
अब भोलि आइतबार लास्टमा गाडी
अब आज बेलुका नोटिस आउँछ, college attendance is mandatory, do not skip classes भनेर।
Sunday is the double attendance.
अनि सन्डे डबल एटेन्डेन्स भन्ने स्किम आउँछ हाम्रो कलेज, खतरा छ नि। अब चाहिँ
अहिले
ल अब चाहिँ तिनीहरूसँगै गएर अनि बल्ल भेटौँला, तिनीहरूलाई पहिला भेटौँला। खतरा छ नि काठमाडौँको रोड। झ्याक्ने मजाक नगर नि यस्तो कुरामा। तिमी यस्तो कुरा मजाक गर्ने हो? तिमी यस्तो कुरा मजाक गर्ने हो?
तिमीहरू कता हिँडेको? म त कलेज हिँडेको नि।
कलेज गएको मान्छेले उठाएर यतै बसौँ न अब।
एउटा क्याफेमा बस्छौँ न।
क्याफे भट्टी जाऊँ, मेरो पैसा छैन। मजाक नगर नि यस्तो कुरामा, पहिले इमाडोल भन्नु पर्दैन। ल हाम्रो एकजना भेट्यो है, अब अर्को एकजना सुतेर भर्खर उठिरहेछ, उनी आउँछ, उनलाई चाहिँ के भन्ने?
कसम निकैले बाटो चिन्दैन, हेर न अहिले। सिधै आइज भने कहाँ मान्छे
ल अब अर्को एकजना आएपछि फेरि आउँछ मै त पछाडि अर्को एकजना। मजाक गर्छ यार यस्तो कुरामा, चाहिने कुरामा मजाक गर्नु नि यार।
राम्रो छैन के?
साथी नाटक नगर न बे।
बुझ्यौ नि, तिमीले मानव बुलेट किन्यो, तिम्रो केही पार्ट बिग्यो भने नि तिमीले त्यो छैन भने कम्पनीले तिमीले त्यो बाइक 3 महिनासम्म थन्काएर राखिदिन्छ।
हो र साथी, हामी अब फेरि लाकुरी भन्ज्याङ निक्लिन आँटेकै चिया खाएर। यहाँ के बोल न यार।
तिमी बनाउने हो भ्लग?
अहिले एकछिन बनाइदिन्छु।
त्यो अनि कसरी स्कुटीमा चलाएर बनाउने?
होइन अहिले होइन, त्यसो त फोन तिमीलाई दिइहाल्छु नि बिच बाटोमा त, हल्का हल्का मात्र बनाउने हो कि।
मेरो बुलेट आइसक्यो।
भन भन। बुलेट बाइक त धनी है अब।
एक दुई दिनको लागि।
बुलेट बाइक किनिसक्यो यहाँ मान्छे। साथी कुन फोन रे?
हजुर।
15 प्रो म्याक्स कि 16 प्रो? ए 17 प्रो म्याक्स।
70।
अस्ति एउटा 17 प्रो म्याक्स किन्ने कुरा भएको थियो, फेरि हिजो चाहिँ एउटा गाडी किन्ने कुरा भएको थियो।
सब कुछ खरीद सकता हूं, पैसों में अंधा हो गया हूं, अंबानी मेरे लोड़े पे। जी हाँ दोस्तों, वो भी सोने का है।
ट्याक्स घट्यो भने गाडी किन्नुपर्छ।
अनि 14 प्रो म्याक्स
बाइक किन्ने मलाई ल्याङ गर्छन् कि गाडी किन्यो भने त ल्याङ गर्छन् मलाई।
घरमा ल्याङ गर्ने भएर मात्र हो, नभए किनिसक्थ्यो।
खड्दीमा फुटेको गोडी छैन अनि गाडी किनेर मारिहाल्छन्। तर म त 6-7 लाखै म त माज्दा किनिदिन्थेँ, म 7 लाखमा हुन्छ माज्दा। भ्याली खतरा हुन्छ। मोडिफाई यस्तो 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 मोडिफाई हान्नुपर्छ साथी, देखाइदिइहालौँ न। गाडी हो होइन, नयाँ नयाँ गाडी यस्तो, यो त नर्मल, अहिले मोडिफाई हेर्नुपर्छ होइन।
खतरा छ त यार।
क्या ओखो छ मोडिफाई सबै हाम्रोमै गर्छ होइन, होलसेल आफै डाइरेक्ट होइन।
ल ल अब निक्लिउँ त्यसो भए। ल अब निक्लिउँ। हामी चाहिँ बाटोमा छौँ है, लाकुरी भन्ज्याङ 10 किलोमिटर यहाँबाट। मान्छे कुरिरहेको छन् एकजना। सुरेश आइपुगेकै छैन। आइपुग्यो एकजना। जाने हो? ल ल ल अब जाऊँ।
लाखुरी भन्ज्याङमा केटाहरू कहाँ गए? कस्तो कुदाएको हो त्यसले त। यो गोलुले बिस्तारै चलाउन सिक्यो। हा आमा निधिलाई हेर्न।
त्यही आर्मीहरूको त हो नि त।
अब निजीले भिडियो बनाउँछ अब मेरो साथी, मेरो बनाउन
ओए बाघ हेर बाघ, बाघ
बाघ फ्रम रत्न पार्क।
साथी भाइ, मेरो बाइक
हजुर लाखुरी भन्ज्याङ है। एकजना राइडर, अर्को राइडर।
गाजमा भेट्नु।
ओ यताबाट। आमामा ठाउँ त के हो,
हेर न बाटो हेर्नु न कस्तो त्यही भएर मैले तिमीलाई बनाऊ भनेको कि।
लास्ट खतरा छ यार। ओइ
ए भन्छ बाटो नाइट छ भन्छ, बाटो त्यस्तो छ।
कलेजबाट फ्रेन्डसिप गोल्स है यो चाहिँ। आमामा हजुर इन्जिन तात्यो।
तात्यो मुद्दै एकछिन तातो हुन्छ, चिसो हुन्छ।
इन्जिन तात्यो एकछिन।
मुद्दे त्यहाँ इन्जिन तातो मुद्दे त हो।
कल आएन तिमीहरूलाई?
भीउ त
बन्द पो रहेछ यता त।
होइन, खुल्ला छ बाइक चाहिँ यहाँसम्म होला।
त्यो घरमा कल हान्दैछ।
गोलुको
नम्बर they त,
ल है, अब यहाँ इन्टेन्स ब्याटल है, सुरज भर्सेस सानको म्याम है।
नम्बर they न।
कुन चाहिँ म्याम हो थाहा छैन, दुइटा म्याम बस्छन्। अब कोसँग फाना हान्नुपर्छ।
कस्तो मलाई जहिले हामीलाई कल गर्छ त होइन?
हजुर।
यस्तो छ। पहिले केटाहरू पहिले इन्फर्म गरेर आउनुपर्छ नि, हिजो फिक्स गरेको
भने
मेरो पनि कल गर्दैछु, मेरो त दिदीलाई थाहा
मलाई कल गर्नु न, किन अरूमा कल गरेँ त्यसले?
त्यो त भने यार।
नम्बर।
नम्बर हो।
सो गाइज हामी चाहिँ लाखुरी भन्ज्याङ के हो यो कहाँनिर आइपुग्यौँ।
यसो बाइक साइकको फोटोसुटहरू हानेर दुईजना त्यहाँ फोटो खिच्दैछन्। अब चाहिँ बल्ल घुम्छौँ हामी। हामी फाइनल्ली आइपुग्यौँ।
ठुलो हल पाउन।
ऊ त्यहाँ माथि हो, कहाँ कहाँ हो रे? ऊ त्यहाँ माथि होइन, ऊ त्यहाँ माथि छ भ्यू टावर चाहिँ।
ऊ बाटो त्यो रहेछ त, बाटो उतो रहेछ नि त उता।
टिकट लाग्छ अब।
कति रुपियाँ?
ऊ त्यहाँ हेर नभए गेट किन बनाउँछ?
कहाँ छ गेट खोइ?
ऊ त्यो गेट देखेनौ?
कहाँ?
ऊ त्यो क्या, ऊ त्यो हेर।
ऊ त्यो यस्तै गेट छ हौ, ऊ यस्तै छ त, यस्तै गेट छ क्या
त्यही त, त्यो टिकट लाग्नुको लागि होला त गेट बनाएको भनेको।
हो र? खोइ यहाँ तिर्दिउँला हौ त अब त्यो 50-100 रुपियाँ, त्यो दिन छैन फेरि आफूसँग।
मान्छे टाइट हुन्छ होला। धेरै मैले भन न लाइफमै भयो।
ल है अब एकछिन उतानिर यसो भ्यू छैन, भ्यू केही नि रहन्छ यार। हेर न झन्,
साथी त
हेर न यहाँ त केही नै छैन कि केही देखेकै छैन। डाँडाको टुप्पोमा आएको केही नि देखाएको छैन जस्तो छ। यही है ब्याचलर्सको पढाइ भनेको यस्तरी राइड आयो।
यहाँ तल के रहेछ?
त्यहाँ पनि चौर जस्तो रहेछ। This is Lakuri Bhanjyang. कहाँबाट भन्दा ग्वार्कोबाट भित्र छिरेर सिधै,
प्लेन होइन उता प्लेन आयो।
तर देखिँदैन हौ, त्यस्तो खतरा क्वालिटी पनि छैन फेरि आफ्नोमा। ग्वार्कोबाट सिधै छिरेर लगभग 10-15 किलोमिटरमा यो ठाउँ आउँछ। कोही पनि रहन्छ। अब चाहिँ भ्यू टावर गएर भेटौँला। ऊ त्यहाँ हो है भ्यू टावर चाहिँ। कपाल नि मिलेकै छैन हौ। ओइ माथि जाऊँ। यही हो है ल, मनमोहन पार्क भन्ने चाहिँ यही हो, गेट हो। बाइक हामीले राखिसक्यौँ। माथि जाऊँ हौ। This is Manmohan Park, Lalitpur. View tower हो है त्यो अगाडिको, कहाँबाट त्यो ऊ त्यो भ्यू टावर हो। धेरै नपर्ला हौ, खान थालेको ल। This is
के अरे भाइ?
ऊ त्यहाँबाट आएको हामी भर्खर। घरको छतमा घाम तापे यस्तरी बसी।
तर के अरे क्लाइमेट हेर्न कस्तो नराम्रो छ।
हेर न यो कस्तो भन्न, हामी पानी परेर घाम लाग्छ नि, राति पानी परेर भोलिपल्ट बिहान आयो भने चाहिँ सब देखिन्छ कि खुलिन्छ छैन।
यो धुवाले राखेको होइन, यो अहिले तिम्रो राज्य खुलेकै छैन, यस्तो कुवारो छ क्या।
हेर न धुवाले हो क्या सब, यस्तो छ पोल्युसन।
सब यो मित्रेको धुवाले गर्दा, बाइकको धुवाले।
सुरतले चाहिँ के को टेन्सन हो यस्तो भन न,
जुत्ता फोहोर भएर हेर।
जुत्ता
हेर न, धुलै धुलो छ, हेर न तल।
जुत्ता हो भनेर यस्तो टेन्सन।
साथीको पिकअप टाइम भयो नि त। स्ट्याप खिच्नुपर्छ क्या यसरी।
मनमोहन के हो, मनमोहन पार्क एन्ड टावर है।
मोहनको पार्क हो कि?
खुला देखाएको थिएँ नि मैले अघि
मैले बन्दै छ त भनेको थिइनँ अघि नै, हेर न,
मिल्दैन हौ अहिले।
हो र।
हेर न। गुड मर्निङ सर, इम्पोर्टेन्ट कामले म बाहिर निस्किन पर्ने भयो, so I not able to attend class today sir भन्ने।
This is Manmohan Memorial Park.
मोहनको पार्क हो कि मोहनको पार्क?
दिदीले मिरालाई फोन गरेर चाहिँ उता होला क्या अफिस पुऱ्याइदिने भनेर। हामी चाहिँ मनमोहन पार्कबाट निस्किन आँटेको। कस्तो लाग्यो साथी, कस्तो लाग्यो आएर?
ओहो ओहो।
ल है हामी निक्लिन आँटेको। This is Manmohan park है, यहाँबाट छिर्ने हो, अझ खुलेको छैन राम्रोसँग।
ओपनिङ ग्रान्ड ओपन नभएको त्यो नखोलेको रहेछ नि।
त्यही ग्रान्ड ओपनिङ भएको छैन, तर लास्टै चिल ठाउँ छ।
सिलाएर सिलाएर
आउनुको लागि रिकमेन्ड गर्छु म एकदम। ह्याङ आउट आएर म आनन्दले घाम ताप्दै बस्न,
मस्त बस्ने खाने जाने।
गफसफ हान्नलाई चाहिँ राम्रो ठाउँ छ डाँडामाथि।
पेट दुख्यो क्या म
भ्लग यहीँ हानिदिउँ होला हौ, यो त सर्ट भ्लग हो।
त्यहाँ गएर इन गर्ने के।
अब चाहिँ हामी भात खान जान्छौँ, यति नै हो। अब गएको त के देखाउने, बाटो आउँदाखेरि ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। Thank you for watching.
Do subscribe and like.
For
त्यो एउटा मिम छ त, अनि साथी घुम्न जाऊँ भन्दाखेरि हेरौँ भन्दाखेरि ल हेर भनेर सिनरीको फोटो देखाउने। ल है त, bye bye guys, thank you for watching. हाम्रो गोलु सर ढिला भइसक्यो पिकअप गर्नलाई, नभए हामी त बस्दिन्थ्यौँ, हामी त के हेरेर अल्लारे।
तर कस्तो पहिला पहिला सुरु चाहिँ बस्नु बस्नु भन्थ्यो मेरो साथी छ। पहिला पहिला मैले जाम भन्थेँ नि, पहिला पहिला मैले जाम भन्थेँ नि।
ल बाई बाई हजुर। अँ ल let's go है त, बाई बाई, टेक केयर।